नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ मैले अब हामीले D2मा जुन रुलहरू चेन्जेस आयो नि त कोरियाले गरेको, त्यसमा चाहिँ धेरै कन्ट्रोभर्सी जस्तो बनाउनु भयो कि साथीहरूले यो न्युज फेक हो होइन। यो चाहिँ कस्तो हो भन्दाखेरि अब मैले आफूले भनिराख्नु भन्दा पनि प्रमाणले चाहिँ के भन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज यो भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ मैले लगभग 4-5 जनासँग चाहिँ कुरा गरेको छु, उहाँ सिनियर दाईहरूसँग कुरा गरेको छु। उहाँहरूले चाहिँ धेरै वर्ष अगाडिदेखि कोरियामै बसेर चाहिँ आफ्नो बिजनेसहरू गर्दै आउनुभएको छ, स्टुडेन्टहरू ल्याउने लाने हुन्छ नि, जुन कन्सल्टेन्सीको बिजनेसहरू गर्नुभएको छ। उहाँहरूसँग कुरा गरेर चाहिँ अब किन भन्दाखेरि अफिसियल न्युज चाहिँ अब कसरी किन आएन, नोटिस किन आएन भन्ने कुराहरू चाहिँ तपाईँले पुरै भिडियो हेर्नुभयो भने चाहिँ त्यसैबाट बुझ्नुहुनेछ। हजुर नमस्कार दिवाकर सर।
हजुर नमस्ते भरत सर, नमस्ते, सन्चै हुनुहुन्छ नि?
एकदम ठिकठाक छ दिवाकर सर। दिवाकर सर, हजुरको त्यो कन्सल्टेन्सीको आफ्नो परिचय गर्दा पनि हुन्छ।
म चाहिँ दिवाकर चौलागाई, फ्युचर माइन्ड एजुकेसनल कन्सल्टेन्सीबाट।
हजुर हजुर नमस्कार भीष्मजी।
हजुर नमस्कार भरतजी।
हजुर भीष्मजी कोरिया आइसक्नु भयो है?
हजुर हजुर, म भर्खर आएको 2 दिन भयो।
ए त्यही त भीष्मजी, अनि हजुरको कन्सल्टेन्सीको नाम भनिदिँदा हुन्थ्यो नि।
मेरो कन्सल्टेन्ट नाम चाहिँ एकता ग्लोबल कन्सल्टेन्सी।
ए कथा है। हजुर नमस्ते दाइ।
हजुर नमस्ते।
हजुर सन्दीप दाइ।
हजुर, मेरो नाम चाहिँ सञ्जीव थियो है, म चाहिँ सक्सेस एजुकेसनबाट।
हजुर हजुर नमस्कार रमेश दाइ।
हजुर नमस्कार नमस्कार।
हजुर दाइ, मैले हजुरलाई चाहिँ अब हजुरको आफ्नो परिचयसँगै हजुरको चाहिँ कन्सल्टेन्सीको भनेर, हजुर अहिले चाहिँ हाम्रो यो D2मा 7 र अनि आइल्समा 7, अनि त्यस पछाडि ग्याप चाहिँ 3 वर्ष, अनि त्यस पछाडि चाहिँ GPA 3.2 भनेर आयो नि जुन, हजुर त्यो चाहिँ अब यो अफिसियल न्युज हो कि होइन भनेर चाहिँ हजुरले भनिदिनु पर्यो।
हजुर हजुर। हेलो नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ रमेश छेत्री हो। म चाहिँ गोल्डन इमिनेन्ट कर्पोरेट कोरियाको CEO र यहाँको ओनर पनि हो।
हजुर
हाम्रो कम्पनीले रिसिभ गरे अनुसार 3वटा आइयुकेएस अथवा इन्जिङ युनिभर्सिटीबाट मैले कन्फर्मेसन पाएअनुसार अफिसियल्ली इमेल पठाएको छ एम्बेसीले चाहिँ।
हजुर।
कोरियन एम्बेसीले इमेलमा के मेन्सन गरेको छ भन्दाखेरि 3.2 र 7 आइल्स चाहिँ चाहिन्छ भनेको छ भन्नलाई चाहिँ। अनि त्यसपछि 30जना पर स्टुडेन्ट पर युनिभर्सिटी 30जना चाहिँ उनीहरूले चाहिँ हेल्प गर्ने तरिकाले चाहिँ मेल गरेको छ गर्नको लागि चाहिँ। अब त्यही नै हो कन्फर्मेसन। अब सोफार अहिलेसम्म एम्बेसीले भनेअनुसार चाहिँ कन्फर्म नै छ, त्यो चाहिँ कुनै पनि झुटोहरू यताउति केही पनि होइन।
ए हजुर हजुर, त्यही अब धेरै स्टुडेन्टहरूले त्यस्तै कुरा गरिराख्नु भएको थियो, अनि त्यही भएर हजुरसँग पनि कुरा गरेर के हो कस्तो हो हजुरहरूलाई धेरै थाहा हुन्छ यो बारेमा।
हजुर हजुर हजुर।
हजुर त्यही भएर।
अब एम्बेसीको वेबसाइटमा नि मेन्सन गरेको छ कि केही कुरा सोध्नु पऱ्यो भने आफ्नो युनिभर्सिटीलाई गएर सोध भनेर अथवा सोध्नुहोस् भनेर चाहिँ मेन्सन गरेको छ त्यहाँ। अब हामीले सोधे अनुसार चाहिँ लास्ट विक चाहिँ युनिभर्सिटी इमेल पाएर चाहिँ त्यो हो भनेको छ। अब मेबी अब त्यसलाई इम्प्लिमेन्ट त अहिलेसम्म गरेको छ, अब त्यसलाई चेन्ज गर्छ या गर्दैन त्यो चाहिँ officially any kind of email चाहिँ आएको छैन। युनिभर्सिटीले छुट्टा छुट्टै आफ्नो तरिकाले इमेल पठाएको छन्। अब लास्ट टाइम पनि त्यही भएको थियो, 2.8बाट 3 GPA गराएको थियो।
हजुर
सो त्यसमा पनि छुट्टा छुट्टै युनिभर्सिटीहरूले चाहिँ इमेल गरेको थियो, त्यो कुनै पनि त्यस इमेलहरूलाई चाहिँ जस इम्प्लिमेन्ट गरेको थिएन उनीहरूले चाहिँ। सो अहिले भनेअनुसार चाहिँ युनिभर्सिटीले के भनेको छ भन्दाखेरि युनिभर्सिटीले मात्र भनेर हुँदैन भन्ने कुरा छ। अब एम्बेसीको रुल्स एन्ड रेगुलेसनलाई हामीले केही पनि गर्न सकिन्न भनेको छ। अब होप अब त्यो चाहिँ 3.2 र 7 चाहिँ इम्प्लिमेन्ट नहोस् भन्ने चाहिँ हाम्रो पक्षमा छौँ हामी चाहिँ, किनकि 7 लिएर आउने कतिपय स्टुडेन्ट्सहरू कोरिया आएर पढ्ने सपना देख्नु भएको हुन्छ, 6.5 मात्र आएको हुन्छ, 6 आएको हुन्छ है स्टुडेन्ट्सहरूलाई चाहिँ।
हजुर।
अब हेरौँ, let's see, अब फेब्रुअरीको अन्टिलसम्म अब केही गर्न सक्नुहुन्छ कि युनिभर्सिटीहरूले चाहिँ, अब let's see. अहिलेसम्म चाहिँ 3.2 र 7 नै छ।
ए हस् हस् हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद।
अनि हाम्रो चाहिँ अहिले भर्खरै एमबिसीले एउटा नोटिस दिएको छ होइन, त्यसमा चाहिँ ग्रुप भिजा र ग्रुप भिजा एप्लाई गर्नेको डेडलाइन र ग्रुप भेरिफिकेसन एप्लाई गर्ने डेडलाइन एमबिसीले नोटिस एउटा हालेको छ होइन, तर प्रत्येक युनिभर्सिटीलाई छुट्टै छुट्टै प्राइभेट मेल गरेको छ।
हजुर हजुर
त्यो मेलमा चाहिँ आइल्सको रिक्वायरमेन्ट प्लस जिपिएको रिक्वायरमेन्ट, आइल्सको रिक्वायरमेन्ट 7 प्लस जिपिएको रिक्वायरमेन्ट 3.2 चाहिँ उसले एमबिसीले हालेको वेबसाइटमा चाहिँ खुलाएको छैन होइन, तर प्रत्येक युनिभर्सिटीलाई प्राइभेट मेल गरेर चाहिँ भनेको छ।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर। ए त्यही त त्यो उसमा बाहिर चाहिँ आएन त्यो न्युजहरू, यो फेक हो भनेर भन्नुभएको थियो।
हजुर, फेक होइन, त्यो रियलै हो, युनिभर्सिटीलाई आएको छ।
ए रियल नै है।
हजुर
ए हस् हस् हस्, धेरै धेरै धन्यवाद दाइ।
हजुर हस्।
आधिकारिक न्युज होइन यो चाहिँ अब हावामा फैलाइएको न्युज हो भन्ने आयो, अनि यसमा चाहिँ अफिसियल कुनै पनि साइटमा छैन भन्ने छ, त्यसको बारेमा हजुरले केही क्लियर गरिदिनुहुन्छ कि भनेर।
हजुर।
हजुर हजुर, यो चाहिँ यस्तो छ, यो अफिसियली हो होइन। यसलाई कसरी अफिसियली भन्न सकिन्छ भने यो चाहिँ अब नेपालमा चाहिँ कस्तो छ भने उहाँहरूले चाहिँ पोर्टलमा चेक गर्नुहुन्छ होइन। त्यो पोर्टलमा चाहिँ यो नोटिस आएको छैन, तर एम्बेसीले चाहिँ नेपालमा रहेको कोरियन एम्बेसीले चाहिँ प्रत्येक युनिभर्सिटी जसले चाहिँ नेपाली स्टुडेन्ट रिक्रुट गर्नुभएको छ उहाँहरूलाई चाहिँ पर्सनली मेल गर्नुभएको छ कि त्यो मेलमा चाहिँ एकदम क्लियरसँग लेखेको छ कि अब आउने सेप्टेम्बर इन्टेकको लागि चाहिँ जिपिए 3.2 र आइएल्टिएस चाहिँ 7 कम्पलसरी भएको स्टुडेन्ट मात्रै लेख्नु भनेर चाहिँ त्यो मेन्सन गरिदिनु भएको छ।
हजुर हजुर। ए, अब हामीले यसमा केही दबाब गर्न सक्ने, स्टुडेन्टहरूले केही गर्न सक्ने केही हुन्छ कि?
स्टुडेन्टहरूले दबाब त कसरी गर्न सक्ने हो त? एम्बेसीभन्दा माथि त स्टुडेन्ट कदापि हुनै सक्दैन नि, हुन्छ र? एउटा उनीहरूले डिमान्ड गर्न सक्ने कुराहरू त हुन्छ, तर उनीहरूले पनि अब केही सोल्युसनका लागि अथवा केही देखेर मात्रै त राखेको होला नि त्यो क्राइटेरिया होइन र? त्यो बुझ्न चाहिँ हामीले बुझ्न सक्छौँ मजाले, तर हामीले दबाब दिएर त्यसमा चेन्जेस आउने कुराहरू चाहिँ अलिकति गाह्रै छ।
ए हस्, हुन्छ, धन्यवाद दिवाकर सर। अब हामी केही थप जानकारी भयो भने चाहिँ हजुरलाई फेरि कल गर्छौँ है।
हुन्छ हुन्छ, हस् हस् हस्, एकदम धन्यवाद।
हस् हस् हस्, धन्यवाद सर। हस्।
हस्, धन्यवाद।
तर स्टुडेन्टहरूले चाहिँ विश्वास गरेनन् यसमा चाहिँ, अनि यो चाहिँ कस्तो हो के हो भनेर चाहिँ हजुरले अब
हजुर हजुर। यस्तो छ, यस्तो भएर चाहिँ के छ भन्दाखेरि तपाईँको प्रत्येक ग्रुप भेरिफिकेसन फर्स्टमा कुरा आउँछ होइन।
अँ अँ
ग्रुप भेरिफिकेसन कुरा गर्दाखेरि चाहिँ सेप्टेम्बर इन्टरको लागि चाहिँ अप्रिलको फर्स्टमा छ होइन, 6सम्म छ।
अँ अँ अँ
सो त्यति बेलासम्म चाहिँ हामीले ग्रुप भेरिफिकेसन लागि नेम लिस्ट बुझाइसक्नु पऱ्यो। प्रत्येक युनिभर्सिटीले चाहिँ बुझाउनु पऱ्यो। तर योपालि 30वटा मात्रै सिट आएको छ कि, कोठा सिस्टम 30वटा मात्रै छ।
अँ
अनि अब त्यो 30वटा भित्र पठाउँदाखेरि चाहिँ तपाईँको आइएल्स 7 र जिपिए 3.2 भनेर चाहिँ त्यो नोटिस चाहिँ कोरियन एम्बेसीको साइडमा छैन, तर त्यो नोटिस चाहिँ प्रत्येक युनिभर्सिटीको मेलमा पठाएको छ कि
अँ प्रत्येक युनिभर्सिटीको मेलमा चाहिँ पठायो है?
मेलमा हो। जति पनि युनिभर्सिटीले नेपाल काम गरेको छ उनीहरूको चाहिँ सबैको चाहिँ युनिभर्सिटीको मेलमा आएको छ यो कुरा चाहिँ।
अँ।
तर 30 कि 30वटा मात्रै ग्रुप भेरिफिकेसन हुने आए भनेर चाहिँ त्यो सबै कुराहरू चाहिँ उयसमा खुला, टपिक नहुने, म्यान्डेटरी लागेन टपिक भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ साइटमा चाहिँ देखाएको छ कोरियन एम्बेसी साइटमा चाहिँ।
ए ए ए भनेपछि त्यो 30वटा पनि 30जना मात्र एउटा युनिभर्सिटीमा 30जनाले मात्र पढ्न पाउने
ग्रुप भेरिफिकेसन चाहिँ गर्दाखेरि 30वटाको चाहिँ तपाईँले कुनै पनि भेरिफिकेसन भिजा डेटको चाहिँ डेट लिनु परेन भन्ने कुरा हो।
ए, त्यो टपिक चाहिँ क्यान्सल भयो है?
हजुर, टपिक चाहिँ D2को लागि चाहिँ म्यान्डेटरी होइन भन्ने कुरा आएको हो।
ए भनेपछि कति रे 7 चाहिँ अब जसरी भए पनि त्यो आइएल्स चाहिँ।
आइएल्स 7 र जिपिए 3.2 भनेर चाहिँ आधिकारिक न्युजमा आएको छ। अब यो कुरा हट्ने हटाउने भन्ने कुराहरू चाहिँ धेरै सुनिरहेको छ। अब let's hope भयो भने राम्रो, नभए ठिकै छ भन्ने कुरा हो।
ए ए ए त्यही त, अब हामीले पनि आफूले अब स्टुडेन्टहरूलाई भनेर कतैबाट प्रेसर गर्नुपर्ने केही गर्न सकिन्छ कि सकिन्न अफिसमा?
हजुर, अब यस्तो हो, डिपेन्ड अपन स्टुडेन्ट। फर्स्ट कुरा गर्दाखेरि यत्रो जिपिए भएको त I think कोरियामा आउनु अलिकति धेरै नै रेयर मात्रामा, तर अब सकभर हुनुपर्ने सक्नुपर्ने विद्यार्थी भाइ बहिनीले पनि हजुर।
अँ
अब फर्स्ट कुरा त यत्रो जिपिएहरू भएको त 100% स्कलरसिपमा पायो भने मात्रै आउने हो होइन।
हो।
अनि जस्तो आइएल्स 7 भन्ने त I think almost अहिलेसम्म चाहिँ 100% स्कलरसिपमा आइरहेको छ यस्तो विद्यार्थीहरू चाहिँ। अब युनिभर्सिटीले कसरी चाहिँ प्रोसेसहरू अगाडि बढाउँछ भन्ने कुराहरूले फरक भएको छन्।
ए हुन्छ हुन्छ भीष्मजी, ल जानकारीको लागि धन्यवाद है।
हजुर हजुर, welcome भरतजी। हजुर कहिले भेट्नुहुन्छ ल जानकारी गराउनु होला है फेरि पनि।
ए ए भइहाल्छ नि, भइहाल्छ नि।
ए ल हस् त हुन्छ भरतजी।
ल भीष्म, ल ल।
हस्।